म आज असाध्यै खुसी थिएँ। असाध्यै खुसी हुनुपर्ने कारण त्यही दाल भात थियो। पहेँलो दाल अनि भात। धित मरुन्जेल खाएकी थिएँ, दोहोऱ्याएर खाएकी थिएँ, थपेर खाएकी थिएँ, पटक पटक खाएकी थिएँ। छोरी पनि खुसी थिए आज, खेलिरहेकी थिए, मसँग झगडा गरेकी थिइनँ, चिडिएकी थिइनँ, च्याठिएकी थिइनँ, रोइरहेकी थिइनँ, मलाई दुःख पनि दिइरहेकी थिइनँ, खेलिरहेकी थिएँ। यस्तो लाग्यो मानव भगवानको कृपा भयो हाम्रो जिन्दगीमा। म कसरी भनौँ, कसरी बताउँ र बुझाउँ, हरेक मान्छेले खुसी महसुस गर्ने आफ्नो तरिका हुँदो रहेछ। हरेक मान्छेसँग ती खुसीका पलहरू अनुभूत गर्ने तरिका पनि फरक हुँदो रहेछ। कोही मान्छेलाई दाल र भात पाउँदा पनि असाध्यै खुसी पाएको जस्तो महसुस हुन्छ। त्यो कोही मान्छे म थिएँ, मलाई भइरहेको थियो। दाल भात पाएको दिन साँच्चीकै मेरो मनमा बोझ पनि थिएन, पीडा पनि थिएन, नकारात्मक सोचहरू पनि थिएन। कसरी म जिन्दगी अगाडि बढाउँला ओहो भन्ने डर पनि थिएन। निश्चिन्त थिएँ म। मनलाई आनन्द हुने, खुसी हुने पलहरू त साना साना कुराहरूमा हुँदो रहेछ। त्यस दिन त्यो कुरा पनि बुझेकी थिएँ मैले। हामी आज पार्क पनि गएनौँ। यसै पनि उमेशले पार्क नजानु, तिमी एक्लै छौ भनेको थियो। तर मैले सोचेकी थिएँ होइन, म बिस्तारै बिस्तारै पार्कतिर निक्लिन थाल्नुपर्छ, छोरी पनि फ्रेस हुन्छ, मलाई पनि एकछिन भए पनि दिमागबाट बोझ हट्छ, आँखाले अनेक थरीका दृश्यहरू हेर्न पाउँछन्, अनि मन एकछिन भए पनि भुलिन्छ, 2-4 घन्टा भए पनि बित्छ पार्कमा, त्यही सोचेकी थिएँ। तर आज दाल भातले मेरो दिनै खाइदियो। बनाउँदै समय लाग्यो, अनि खान त कति हो कति हो, घन्टा घन्टामा खाइरहेकी थिएँ म दाल भात। हामी नेपालीहरूलाई दाल भातको महत्त्व असाध्यै हुँदो रहेछ है। सायद हामी जन्मेदेखि नमरुन्जेल त्यही खाना खान्छौँ, त्यसैले पनि हाम्रो मनमा, मस्तिष्कमा अनि जिब्रोमा बसेको स्वादले झकझकाइरहन्छ कि दाल भातलाई। त्यही भएर त्यस्तो मरिहत्ते मनपर्ने हो कि खै थाहा छैन, तर दाल भात पाएर म चाहिँ साह्रै नै खुसी भएकी थिएँ। बेलुका उमेश आयो, मनमा खुसी थियो नि त, मन शान्त थियो, त्यसैले अनुहार पनि उज्यालै थियो होला। अपेक्षा पनि मैले त्यही गरेँ कि उसको मन अशान्त हुन सक्छ, उसको अनुहार अँध्यारो हुन सक्छ, तर परिस्थिति जस्तो जे भए पनि दौडा दौड एकै सासमा प्रश्नहरू चाहिँ सोध्दिनँ है म। मनलाई त्यही सम्झाएकी थिएँ। ऊ आयो, त्यसै गरी हात खुट्टा धोयो, फ्रेस भयो, लुगा परिवर्तन गरिसकेपछि छोरीसँग खेल्न थाल्यो। एकछिन जति छोरीसँग भुलिएपछि मलाई सोध्यो, के खायौ? दाल भात। खुसी हुँदै भनेको थिएँ मैले। बचेको छ? छैन। कतिचोटि थपेर खाएँ खाएँ, साह्रै मिठो भयो। आज तिमीले केही खाएर आएनौ र? अँ होइन, मैले त्यसै सोधेको। दाल भात त म त्यहीँ पनि खान पाइहाल्छु नि, दाल भात मात्रै हो र त्यहाँ त दाल फ्राई पनि हुन्छ। ए हो, कस्तो हुँदो रहेछ दाल फ्राई? के हुनु, प्याज काट्यो, लसुन काट्यो, अनि के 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 हाल्छन् अनि झ्वाइक्क पार्छन् है, साह्रै मिठो हुन्छ। ए त्यसरी दाल फ्राई बन्दो रहेछ। हामीले यस्ता यस्ता कुराहरू गरेर खुबै हाँसेका थियौँ त्यो दिन। के थाहा है हामी बिचरा रेस्टुरेन्ट भन्दो रहेछ, पनिर र नान पनि खाएका हामी। अमेरिकामा धेरै कुरा हाम्रो लागि नौलो थियो। हामी एक्लै परिरहेको थियौँ। केही चिजले हाम्रो दिमागलाई शान्ति दिइरहेको थियो, हाम्रो मनलाई आनन्दित बनाइरहेको थियो भने उमेशको काम, ऊ कतै न कतै भए पनि भुलिएको छ र हाम्रो आशाको एउटा दियो पनि बलेको छ। उमेशले काम गर्छ, पैसा कमाउँछ, आफ्नो लिङ्क बढाउँछ, त्यहाँबाट हामी कागजपत्रहरू बुझाउँछौँ। अमेरिकामा हाम्रो बसाइ कानुनी रूपमा नै हुन्छ, लिगल नै हुन्छ। त्यति बेला त्यति धेरै कुराहरू थाहा थिएन, बस यति कुरा थाहा थियो। म उसलाई सोध्न खोज्दै थिएँ, सायद बुझेरै होला, अँ, आज त्यो दाइसँग कुरा भयो, कागजपत्रवाला दाइ। भोलि यसो समय मिलाएर ब्रेक टाइम पारेर त्यहाँ जाउँला, सबै डकुमेन्टहरू लिएर आइज भनेर भनेको छ। फेरि म गएर नहुँदो रहेछ क्यारे, तिमीलाई डिबी परेको, तिमी नै जानुपर्ने रहेछ। के गरी मिलाउने हो मलाई थाहा छैन। मलाई बिहानै काममा जानुपर्छ। ब्रेक टाइममा तिमी मेरो अफिससँग आउन सक्छौ त? कसरी सक्ल्यौ? कसलाई भन्ने होला, काम छोड्न मिल्दैन, कस्तो गाह्रो। मैले सोचेँ, हरेक कुराको समस्याको समाधान खोज्दा उल्टै समस्याहरू मात्रै भेटाएर, उल्टै समस्याहरू मात्रै पत्ता लगाएर, समस्याहरूको मात्रै कुरा गरिरहँदा ती समस्याको समाधान सजिलै हुन सक्छ, अलिकति आँट गर्नुपर्छ भन्ने दिमागमा किन नआउने होला है हामीलाई? समस्याको मात्रै कुरा गरेर त्यहाँ हुनेवाला के थियो र? हामीले त समाधानको कुरा गर्नुपर्ने थियो, आँटको हिम्मतको कुरा गर्नुपर्ने थियो। समस्याका पहाडहरू थुपारेर हुन्छ र? उसले भनेको पनि ठिकै नै होला, म कसरी जाउँला र, कसरी सकौँला र? उसले मलाई लिएर जान मिल्दैन थियो, नेपाल होइन अमेरिका थियो। त्यसमाथि त्यति दुःखले काम पाएको उसले, म जाउँ कसरी? तर कोसिस त गर्न सकिन्थ्यो नि त, जसरी पनि, जसरी उमेशले गरेको थियो। म मूर्छित भएर खाटमा लडुन्जेलसम्म पनि उसले ठिकै छ, भाग्य भयो बाँच्ले हो भनेर गएको हो नि त। उसको बाध्यताले, उसको आवश्यकताले उसलाई त्यहाँसम्म पुर्यायो भने मेरो बाध्यता र आवश्यकताले मलाई उमेशको अफिससम्म पुर्याउनु पर्ने थियो। तर कसरी मलाई थाहा थिएन, अत्तो पत्तो नै थिएन मलाई। ऊ मसँग धेरै कुरा गरेन, सायद धेरै नै थाकेको थियो होला। बच्चीसँग खेल्दा खेल्दै ऊ निदायो। उसलाई मैले ओढ्नी ओढाइदिएँ। छोरी पनि खेल्दै थिए, एकछिनमा निदाए। पालो भयो मेरो। खासै धेरै कुरा भएन आज। डर लाग्थ्यो मलाई, डर लाग्थ्यो कुराहरू हुन कम भयो भने डर लाग्थ्यो। यसै पनि सम्बन्ध एकदमै नाजुक थियो, मेरो तर्फबाट त असाध्यै धेरै नै नाजुक थियो। म ठम्ब्याउनै सक्दिनँ थिएँ, म स्वीकार्नै सक्दिनँ थिएँ। जे मेरो जिन्दगीमा भइरहेको थियो वास्तवमा त्यो चिज भइ नै रहेको छ। म अपनाउनै सक्दैन थिएँ, म त्यस्तो मानसिक स्थितिमा थिएँ। मलाई थाहा पनि थिएन मेरो जिन्दगी कहाँ गएर रोकिन्छ अथवा यो सिलसिला कहिलेसम्म रहन्छ भनेर। तर मलाई आँट पनि थिएन। जसोतसो मैले थेगी नै रहेकी थिएँ, बचाइ नै रहेकी थिएँ, सम्हाली नै रहेकी थिएँ। कसरी पुगौँ त उसको अफिससम्म? मलाई त्यो कुराले एकदमै तनाव दिन थालेको थियो। ऊ त निदाइहाल्यो, दिनभरिको काम गाह्रो साह्रो अप्ठ्यारो थियो होला, तर म के गर्नु? खानाको लागि त्यही दाल भात पनि थिएन, फेरि पकाउनु पर्थ्यो। त्यो जाँगर मसँग थिएन। त्यसैले म फेरि त्यसै गरी रातभरि सोच्दै सोच्दै बिहान बनाएकी थिएँ। म जब निदाउँदो रहेछु, उमेश उठेर हिँड्दो रहेछ। यो सिलसिला हाम्रो जिन्दगीमा चलिरहेको थियो। म बिउजिँदा ऊ गइसकेको थियो। छोरीलाई दुध तताएर दिएँ। खानालाई दुःख थिएन। आलु र टमाटर हाले तरकारी बनाएँ, भात पकाएँ। त्यो आलु र टमाटरको तरकारी साह्रै मिठो भएको थियो। छोरी पनि मिठो मानेर खाएकी थिए। खाना खाइसकेर एक झमट निदाइसकेपछि बेलुकाको समयमा म पार्कमा निक्लिने निर्णय गरेकी थिएँ। एउटा नयाँ मान्छेसँग भए पनि अनुहार त देखिन्छ, बोल्नै नसके पनि मुसुक्क मुस्काइन्छ त सही। दुईटा मान्छे अरू देखेपछि दिमाग त यताउता घुम्छ, त्यही कुरामा सोचेर दिमाग त थुप्रिँदैन। मैले त्यही सोचेकी थिएँ। भोलिपल्ट, पर्सिपल्ट, निको पर्सिपल्ट पार्कमा जाने चाहिँ मैले एउटा आदतै बनाउनु पर्छ, जबसम्म मसँग समय छ पार्कमा निक्लिनको लागि। मैले त्यही सोचेकी थिएँ। यसबारेमा उमेशसँग मैले कुरा गरिनँ। हामी पार्कमा निक्लेका थियौँ आमा छोरी। चिनेका अनुहार कुनै पनि थिएनन्। हिजो देखेका अनुहार, अस्ति देखेका अनुहार, कति नै दिन भएको थियो र अलिअलि चिनिने अनुहार पनि देखिन्थे। मुसुक्क हाँस्थे, आफू पनि हाँस्यो। हजुर के छ हालखबर, सन्चै हुनुहुन्छ भन्न सक्ने हिम्मत भन्न सक्ने क्षमता, भन्न सक्ने आँट र आत्मविश्वास मसँग कहाँ थियो र? तर उनीहरू मुसुक्क मुस्काउँदा म पनि मुस्काइदिन्थेँ। भाषाको पनि त्यस्तै अप्ठ्यारो थियो। पार्कमा तिनै आमालाई मैले भेटेकी थिएँ जसले उमेशले आफ्नो घर बोलाएकी थिइन्। उनीसँग भाषाको अलिकति समस्या थियो मलाई, तैपनि हाई र हुई, फाइ र फुई त मैले नै अलिअलि सक्ने भएकी थिएँ उमेशसँगको सङ्गतले। मलाई थाहा थिएन भाषा यति धेरै जरुरी हुन्छ, मलाई थाहा थिएन। अर्को देशमा गइसकेपछि नेपाली भाषाको कुनै मतलबै हुँदैन। त्यो भाषा तिमीले जान्नु र नजान्नुमा कुनै फरक हुँदैन अरूको अगाडि। अहिले म लाठी जस्तै थिएँ, भाषाविहीन। तर पनि उनलाई चित परिचित जस्तै लाग्यो होला मेरो अनुहार। उनी नजिक आइन्, इसाराले हातले बोल्न खोजिन्, कस्तो लागिरहेछ त? उसलाई उसको काम त्यसै भनेको जस्तो लागेको थियो मलाई। ठिकै छ, खुसी छ भन्ने इसारामै बोलेँ मैले। कति कुराहरू गर्न मन थियो मलाई, मैले सोध्नै सकिनँ। कस्तो झ्याउ पनि लाग्यो मलाई, नराम्रो पनि लाग्यो, कसरी बोल्ने होला। तैपनि टुटे फुटेको नेपाली बोल्न थालेँ म उनीसँग। सायद उनी पनि त्यसै गरेर अनुमान लगाउँदै लगाउँदै बुझ्थिन् होला। कागजपत्रको लागि पनि कुरा गरेका थिएँ, उनले भनेको मैले बुझिनँ, मैले भनेको सायद उनले बुझेनन् होला। पार्कबाट फर्किँदै गर्दा उनले इसाराले मेरोमा जाम भन्ने इसारा गरेकी थिइन्। मलाई अप्ठ्यारो लाग्यो लाग्न चाहिँ, तर मलाई पनि कागजपत्रको काम कुरो मिलाउनु थियो। उमेशको मात्र भर पर्नु पनि थिएन, आफूले पनि कमाउनु थियो। अमेरिकामा आइसकियो, रहर अथवा बाध्यता जेले भए पनि, तर अब अमेरिकामा रमाउनु जमाउनु कमाउनु सबै थियो। त्यसैले म पछि लागेर हिँडेँ। उनले लगिन् मलाई हाउस नम्बर यति यति यतिमा। म गएँ। त्यो गेट आफै खुल्या थियो त्यो दिन। म आफू तिन छक्क परेको थिएँ, यो कसरी? हामी भित्र गयौँ। भव्य विशाल महल, यत्रो धेरै खेल्ने ठाउँ, अनेक थरीका फुल, फलफुलका बोटहरू। सायद स्वर्गमा इन्द्रको घर पनि यस्तै त हुँदो भन्ने मनमा लागेको। त्यति राम्रो थियो त्यो घर। भित्र गएपछि थाहा लाग्यो उनी त्यो घरकी सासु आमा रहेछन्, तर साह्रै नै साधारण। उनले लगाउने लत्ता कपडा सबै साधारण, मान्छे पनि साधारण। मलाई त लागेको पनि थिएन कि उनी त्यो घरकी मालिक नै थिइन्। उनको लवाई त्यति धेरै साधारण थियो। भित्र गइसकेपछि मैले एकजना नेपाली बहिनीलाई भेटेको थिएँ। उनी त्यहाँ काम गर्दै रहेछन्। त्यो घरका बाउ चाहिँ बिरामी रहेछन्, सुताउन उठाउन सबै गर्नु पर्दो रहेछ। र ती बहिनी चाहिँ नर्स रहेछन्, नेपाली। कहाँ हो तपाईँको घर? नेपाली हो भन्दा बित्तिकै मैले त्यही नै सोधेको थिएँ उनलाई। विराटनगर उनले भनेको थिए। साँच्चै पूर्वका मान्छेहरू कति बाठा हुन्छन् है, हरेक कुरामा अगाडि हुन्छन्, हरेक कुरामा अगाडि हुन्छन्, स्मार्ट हुन्छन्। कहाँनिर हिरा फोर्नुपर्छ उनीहरूलाई थाहा हुन्छ, को मान्छेसँग बोल्नुपर्छ, कहाँनिरको च्यानल मिलाउनुपर्छ, के गर्यो भने मलाई फाइदा हुन्छ। पूर्वका मान्छेहरू धेरै बाठा हुन्छन् हामी पश्चिमका मान्छेहरूको तुलनामा। म पनि पश्चिमकै थिएँ निलस दिदी। अब त के थियो र बोल्नलाई, म गुटुङ टुङ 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 उनीसँग बोलेँ। उनले ट्रान्सलेट गरेर उनलाई सुनाउँथिन् बुढी आमालाई। कति भयो अमेरिका आएको? मैले त्यसरी नै सोधेकी थिएँ। मेरो धेरै भएको छैन दिदी, 6 वर्ष भयो। 6 वर्ष? धेरै भएको छैन? कागजपत्र बुझाउनु भयो? उनी मरिमरि हाँसिन्। कागजपत्र त आउँदा बित्तिकै बुझाउनु पर्छ नि दिदी, तर हामीले त बुझाएको छैन नि, हामीलाई त केही थाहा छैन। ठिकै छ नि, सबैलाई कहाँ थाहा हुन्छ र, सहयोग माग्दै सोध्दै बुझ्दै अगाडि बढ्ने त हो नि। सबैलाई सबै कुरा थाहा हुँदैन नि दिदी। मलाई पनि धेरै कुरा थाहा थिएन अमेरिका आउँदा।
उनको त्यस्तो कुराले मलाई ठुलो ढाडस दियो। मैले आधार पाएकी थिएँ। उनले ती बुढी आमासँग मेरा सारा समस्याहरू भनेकी थिइन्। मैले ती बहिनीलाई अर्को कुरा पनि भनेकी थिएँ, कसरी हामी अमेरिका आइपुग्यौँ अनि अमेरिका आइसकेपछि हामी किन एक्लै छौँ। उनले ती सबै कुरा बुढी आमालाई भनेकी थिइन्। बुढी आमाले सायद भनिछन्, आमाले भन्नुभएको, दिदी तपाईँ यही घरमा आएर बस्नुहुन्छ त अरे, तपाईँको श्रीमानले उहाँकै रेस्टुरेन्टमा काम गर्ने अनि तपाईँले उहाँहरूको घरको काम सघाइदिने, बच्चा पनि साना साना छन्, तपाईँको बच्चा पनि यसै हुर्किन्छ, त्यसै भन्नुहुन्छ आमाले। मैले केही नसोचिकन त्यो बहिनीलाई भनेको थिएँ, कति तलब हुन्छ रे कुरा गरिदेऊ न त, मसँग त बोल्न सक्ने क्षमता थिएन। यति पैसा दिन्छ रे, यति पैसा भनेको त तपाईँको घरको महिनाको बुझाउन पुग्छ त दिदी। उनले त्यसै भनेकी थिइन्। मलाई लोभ लाग्यो निलस दिदी, मलाई लोभ लाग्यो। मैले कमाएर घरको मात्रै तिर्न सकेँ भने उमेशले कमाएको हामी बचाउनेवाला थियौँ। मलाई लोभ लागेको थियो, तर म के गरौँ के गरौँ निर्णय दिन सक्ने अवस्थामा थिएँ। मैले फेरि ती बहिनीलाई भने, मेरो आफ्नै बच्चा सानो छ, यहाँ भनेको जस्तो काम भएन भने के गर्ने? बल्ल बल्ल हामीले बस्ने छत पाएका छौँ, मान्छेहरू चिनेका छैनौँ, को कहाँ के कहाँ केही थाहा छैन, कागजपत्र बुझाइएको छैन, सबै अलपत्र छ, व्यवहारहरू मिलाइएको छैन। मलाई एकदम धेरै डर लागिरहेको छ बहिनी। मलाई यो चिजहरूलाई सल्टाउन पाए बरु जे नै भए पनि गर्थेँ होला, छोरी बोकी भएकै भए पनि पछलाउँथेँ म, तर यो कुराले तनावमा छु। त्यति भनिसकेपछि ती बहिनीले यो कुरा पनि ती आमैलाई भनिछन् क्यार। के के कुरा उनीहरूको बिचमा भयो मलाई थाहा छैन। पटक्कै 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 के बोले, उनका आँखा कसरी बोलिरहेका छन्, हाउभाउ कस्ता छन्, उनीहरू खुसी भएर बोलिरहेछन् भने खुसी भए होलान्, अलिकति अनुहार लट्काएर बोलेका छन् भने दुखी भएछन्, मसँग रिसाएछन्, त्यसरी अनुमान लगाउँथेँ म। मलाई गाह्रो भएको थियो। तर हिन्दी भाषा त्यति विधि अप्ठ्यारो पनि त होइन। उमेशले मलाई सधैँ त्यही भन्थ्यो, 6 महिनासम्म सङ्गत गऱ्यो भने तिमीले सबै जान्छौ, तिमी एक हप्ताबाट अलिअलि हाइमुई बोल्न सकिहाल्छौ, हिन्दी भाषा एकदम धेरै सजिलो छ। उसले त्यही भनेको सम्झेँ। यदि बुढीले यही घरमा कामै गर्न राखिछन् भने पनि ठिकै छ त, त्यही पनि सम्झेँ। कहिले जिन्दगीमा काहीँ काम नगरेकी म, जागिर कस्तो हुन्छ नखाएकी म काम गर्ने हिम्मत गर्दै थिएँ। सम्झेँ, मैले तलबै नखाए पनि सुँगुरका खोर त सफा गरेकै हो क्यारे, मैले तलबै नपाए पनि त्यो पेटीहरू लिपेर, त्यो आँगन लिपेर सल सल बनाएकै हो क्यारे। काम हो, गाउँमा त्यस्तो काम हुन्थ्यो, यहाँ यस्तो काम छ, जुन ठाउँमा जे काम हुन्छ त्यो काम त गर्नै पर्छ र त्यही कामले नै पैसा दिने हो। त्यही सोचे। कच्चो दिमाग, अनुभव नभएको मान्छे, सानो सानो कुरामा पनि फुरुङ्ग खुसी भइहाल्ने, सानो सानो कुरामा आत्तिएर रोइहाल्ने, डराइहाल्ने, त्यस्तो प्रकृतिको थियो म। त्यो बहिनी भने त्यो बाउको सेवा गर्नुहुन्थ्यो, उहाँको पनि ड्युटी हुँदो रहेछ। दुईजना बहिनीहरूले काम गर्नुहुन्थ्यो, एकजना नेपाली त्यही बहिनी थियो, अर्को चाहिँ नाइजेरियन थियो, नर्स थिए उनीहरू, टन्नै पैसा लिन्छन् रे। त्यसै बुझिरहेकी थिएँ मैले। मैले सबै कुरा त्यही नर्स बहिनीलाई भने। नर्स बहिनीले ती बुढी आमालाई बुझाउँथिन्। ती बुढी आमाले त्यही नै भनेकी थिइन्, तिमीहरू सल्लाह गर, मिल्छ भने तिमीहरू आऊ, छोरी खेल्दै गर्छे, तिमी घरको काम गर, जे जे सक्छौ गर, मलाई पनि सहयोग हुन्छ। मेरो पनि बुहारी छोरा बाहिर जान्छन्, घरको रेखदेख जिम्मा सरसफाइ सबै मेरो हुन्छ, अनि यो बच्चा पनि मैले नै हेर्नुपर्छ, मलाई सजिलो हुन्छ। तिम्रो बच्चासँग यो बच्चा खेलिहाल्छ क्यारे, घरको काम तिमीले सकाइहाल्छौ, पैसा म दिइहाल्छु। त्यही भनेकी छन् बुढी आमाले भनेर ती नर्स नानीले मलाई बताएकी थिइन्। मैले पनि हुन्छ सोचौँला भनेर घर फर्केकी थिएँ त्यो दिन। घर जानुभन्दा पहिला ती आमाले मलाई फेरि त्यसै गरे, यति सानो कचौरामा दही, यति थोरै तरकारी, एउटा रोटी, अलिकति दाल, त्यस्तै त्यस्तै खानेकुराहरू खानको लागि भनेकी थिइन्, दिएकी थिइन्। म खुसी भएँ। छोरीलाई छेउमा राखेँ, दुधमा रोटी डुबाइदिएँ, मिचेँ, छोरीलाई त्यही खुवाएँ अनि आफूले पनि त्यही खाएर आएँ, जहाँ दाल थियो, रोटी थियो, तरकारी थियो। मिठो लाग्यो, खुसी भएँ म। जान्छु भने फर्केर आएँ। अचम्म लाग्यो, भारतीको घर अमेरिकामा अनि नर्स चाहिँ नेपाली। त्यो बहिनीले गर्न सक्छ भने त जसले पनि गर्न सक्छ होला नि है। कति पढ्नु पर्छ होला नर्स बन्नलाई? मेरो मनमा त्यस्ता खालका प्रश्नहरू उब्जिन थाले। उब्जिनु पर्ने प्रश्नहरू अर्कै हुन सक्थे, तर उब्जिरहेका प्रश्नहरू अर्कै थिए। यो बहिनी नेपालबाटै पढेर आएको हो कि यहीँ पढ्या होला, के गरे होला? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो। खाना खाइसकेर म त्यहाँबाट निक्लेँ। बाटोभरि मेरो दिमागमा खेलेका कुराहरू यिनै थिए। खेल्नुपर्ने अर्कै थियो। कागजपत्र के गरी बुझाउने, ती बुढी आमाले देखाएको प्रस्ताव, दिएको प्रस्तावमा कसरी काम गर्ने, कसरी अगाडि बढ्ने, योजना त त्यस्तो हुनुपर्थ्यो, तर होइन। कति पैसा लाग्दो रहेछ, कति समय लाग्दो रहेछ, नेपालबाट पढेर आइन् कि यहीँ आएर पढिन् कि कहाँ के हुन्छ, मेरो दिमागमा त्यही कुरा मात्रै घुमिरहेको थियो। त्यसको एउटै मात्रै कारण थियो, त्यति ठुलो घरमा, त्यत्रो ठुलो परिपाटीमा उनले नर्सको जागिर खाइरहेकी थिइन्, पैसा पाइरहेकी थिइन् र उनले राम्रो पैसा पाउँथिन्। राम्रो पैसा, राम्रोको लोभ सबैलाई हुन्छ, राम्रो चिज सबैले चाहन्छ। सायद मेरो सुसुप्त मनमा यी कुराहरू गरेर बसे कि मलाई थाहा छैन। म घर आएँ। मन खुसी थियो भनौँ भने एकदमै खुसी थिएन, दुखी पनि मेरो मन थिएन, आशावादी पनि मेरो मन थिएन। म एकदमै तटस्थ थिएँ त्यो बेलामा। तर मनमा एउटै कुराले हानिरहेको थियो, नेपाली अमेरिकामा नर्स। त्यो कुराले चाहिँ मलाई एकदमै धेरै इम्प्रेस गरेछ के, एकदमै धेरै नै इम्प्रेस गरेछ। बेलुका उमेश आयो, आज दिउँसो यस्तो यस्तो भयो, सबै कुरा मैले उसलाई बताएँ। म एक्लै पार्क गएँ, नजाऊ भनेको थिएँ मैले, होइन कति तिम्रो मात्रै भर परेर हुन्छ र, त्यसै भनेको थिएँ मैले। खुसी पनि भयो, दुखी पनि भयो। ठिक छ, तिमी हिन्दी भाषा त राम्रो जान्दिनौ, राम्रो कि तिमी कोसिसै गर्दैनौ, अङ्ग्रेजी हामीलाई बुझ्नै असाध्यै गाह्रो हुन्छ, के बोल्छन् के बोल्छन्, बोलेका कुराहरू पनि बुझ्दै बुझिँदैन। त्यस्तो अवस्थामा तिमी पार्कमा जान्छौ, कसैले केही भन्ला, कतै लैजाला, भाषाको समस्याको कारणले गर्दा हराउला, केही होला, सानो बच्चा छ साथमा, त्यसरी अरू अरूको घर नजानु। त्यही मान्छेको घर गएकी थिएँ म, जसको कारणले तिमी जागिर खाइरहेछौ, कहीँ गए आएन। उसलाई मैले त्यसै नै भने र त्यहाँ भएका हरेक गतिविधिको बारेमा उसलाई मैले भनेकी थिएँ। अनि त्यो नर्स बहिनीको बारेमा भने, कति पैसा दिन्छन् रे त, यति पैसा दिन्छन् रे। ठिकै त ठिकै हो, तर छोरी सानी छ, तिमीले समय दिन पनि नसकौले, उनीहरूले भनेको जस्तो काम पनि नहोला। अमेरिकाको ठाउँ, हाँडा भाँडा चिजबिज हामीले केही चिनेकै छैनौँ, चलाउन जानेकै छैनौँ, बल्ल बल्ल भात पकाएर खाएको हामी, हाम्रो अवस्था त्यस्तो छ, त्यो घरमा अनेक थरी पाक छ, अनि कसरी गर्न सक्छौ तिमी, तिमीलाई गाह्रो होला। गाह्रो त मलाई हुनेवाला नै थियो, तर मलाई गाह्रो होला भनेर चुप लाएर बस्नु त्यहाँनिर चाहिँ मूर्खता थियो, मलाई त्यस्तो लाग्यो। त्यसैले म अगाडि बढ्ने नै हिम्मत गरेँ। तिम्रो अफिसमा आज के भयो मैले सोधिनँ। अब मेरो आफ्नो लागि सोच्नको लागि कुराहरू थिए, मेरो आफ्नो तजबिज व्यवस्थापन मैले मिलाउनु पर्ने देखिरहेकी थिएँ मैले। दिनभरि श्रीमान अफिस जान्छ, काम जान्छ, आफू सुत्ने र उठ्ने समयको ठेगान पनि छैन, खाने समयको ठेगान पनि छैन।
सानो भएको एउटा बच्चालाई जसरी तसरी थमथम्याएको छ। सुतेरै अथवा सोचेरै मात्रै जिन्दगी बिताउने पक्षमा अब म थिइनँ। मलाई भित्रभित्र गाह्रो हुन थालिसकेको थियो। म धेरै सोच्न थालेकी थिएँ। मलाई डर लाग्थ्यो। मलाई कहाँ जाउँ कसो गरौँ हुन्थ्यो, बेचैनी हुन्थ्यो, सास फेर्न गाह्रो भएको जस्तो हुन्थ्यो। त्यसैले म एक्लै बस्न डराउन थालेकी थिएँ। त्यसैले पनि म बाहिर जान चाहन्थेँ, दुई चारजना मान्छेहरूको बिचमा रहन चाहन्थेँ। मलाई के भइहालेछ भने पनि अर्को मान्छे त होस् जसले थाहा पाइदियोस् समयमै। मलाई त्यस्तो लागेको थियो। त्यसैले म यो परिपाटीबाट निक्लिन चाहन्थेँ, जुन परिपाटीमा दिनभरि सुत्नु अथवा बच्चासँगै समय सिद्ध्याउनु र बेलुका कहिले हुन्छ र श्रीमान घर फर्किन्छ भन्ने आश रहनु, त्यो म चाहँदैन थिएँ। त्यो दिन बेलुका पनि हामीले खाना बनाएनौँ। बडा गजबको थियो हाम्रो दिनचर्या पनि। उसले के खाएर आइरहेको थियो मलाई थाहा थिएन। मैले यो खाएँ त्यो खाएँ भनिदिन्थ्यो, मैले चित्त बुझाउँथेँ र हामी खाना नै बनाउँदैनथ्यौँ। त्यस दिन पनि त्यस्तै भएको थियो। म त्यहाँ गएर खाइसकेको थिएँ, घर आएर खाना बनाइनँ। भएको जति सबै एकै सासमा उसलाई कुरा सुनाएँ। उसले आफूले जे भन्नुपर्ने थियो त्यो कुरा भनिहाल्यो। ऊ सुतिहाल्यो। भोलिपल्ट म बिउजिँदा ऊ गइसकेको थियो। अब उमेशको र मेरो पनि कस्तो भइसकेको थियो भने एकदमै टेक्निकल किसिमको सम्बन्ध भइसकेको थियो। ऊ कामबाट फर्किँदा एकदम लखतरान भएर थाकेर आउँथ्यो। कागजपत्रको विषयमा कुरा के कसो भइरहेछ सोध्न पनि म सक्दैन थिएँ। मसँग चिनेको मान्छे कोही थिएन। म हुटहुटिएर के चाहिँ गर्ने हो र? तिमी आऊ, यसरी ट्रेनबाट आउनुपर्छ, यसरी आऊ अनि जाउँला बुझाउँला, सबै तिम्रै स्वामित्वमा भएको भएर मैले अलिकति गाह्रो हुन्छ। उसले त्यही नै भनेको थियो, अलिकति होइन धेरै नै गाह्रो हुन्छ। त्यो मैले बुझ्दै गएँ। भोलिपल्ट फेरि म पार्कमा गएँ। ती आमाले मलाई बोलाएर त्यसै गरी घर लगेर गइन्। फोन नम्बरको कुरा हुँदै थियो। हामीसँग फोन नम्बर थिएन। सम्पर्क सम्बन्ध कतिसम्म हामी कोक्ल्यान्टो थियौँ भने नि अचम्म लाग्छ अहिले मलाई। यो कन्फेसन लेखिरहँदा पनि मैले धेरै कुराहरू सम्झिन, रियलाइज गर्न मौका पाएँ। हामी कति धेरै कोक्ल्यान्टो रहेछौँ, हामी कति धेरै अबोध रहेछौँ, कति धेरै नजान्ने रहेछौँ। मान्छेहरू कति बाठा हुन्छन्, हामी त कस्तो गुवाजी रहेछौँ। यो कन्फेसन लेखिरहँदा पनि लाग्छ अरे त्यस्तो पनि थियो है हाम्रो जिन्दगी। फोन पनि हामीसँग थिएन। हामी अमेरिका आएको यत्रो महिना हुन लागिसकेको थियो। एटलिस्ट 1+ महिना त हाम्रो भइ नै सकेको थियो। कोही मान्छेले सम्पर्क गर्न खोज्यो भने कहाँ गर्ने? यस्तो सम्पर्कविहीन बसेर पनि हामीले जिन्दगी कटाइरहेका थियौँ। जिन्दगीका मोडहरू हुन्, कस्ता कस्ता मोडहरू आउँछन्, जस्ता जस्ता मोडहरू आए पनि अगाडि त बढ्नै पर्ने थियो। म उनको घरमा गएँ। मैले उनीसँग नेपालीबाट कुरा गर्न थालेँ, उनले हिन्दीबाट कुरा गर्न थाले। काहीँ कतै हाम्रा हाउभाउले तालमेलहरू मिल्न थालेका थिए। उनले फेरि पनि यहीँ काम गर भन्ने आशयमा मसँग कुरा गरेकी थिइन्। मैले कागजपत्रको बारेमा फेरि पनि दोहोऱ्याएँ। तिनै नर्स बहिनीले हाम्रा कुरा सुनिराखेकी हुन्थिन्। प्राय बुढाबुढीकै कोठामा बुढोलाई राखिएको थियो। ठुलो ठाउँ थियो उनको कोठामा, बाहिर बरन्डा पनि थियो कोठाको बाहिर, भान्सा कोठाको नजिकै थियो। ती बुढाबुढीको कोठा ग्राउन्ड फ्लोरमा थियो। उनकी पनि नातिनी नै थिइन्, बच्ची, सायद मेरो छोरीभन्दा 4-5 महिना कान्छी। त्यो बच्चीलाई हेर्न अनि श्रीमानको हालखबर बुझ्न अनि भान्सालाई पनि ध्यान दिन, तिनैवटा काममा सजिलो होस् भनेर उनीहरू सायद ग्राउन्डमै बसेको हो कि मलाई थाहा भएन। त्यसैले हामी भुइँतलामा जो जो हुन्थ्यौँ एकअर्कासँग कुरा हुने भयो। म फेरि पनि बोलाएर त्यहाँ गएकी थिएँ। फेरि पनि मैले कागजपत्रको कुरा निकालेँ।
नर्सले फेरि पनि त्यही कुरा दोहोऱ्याएर ती आमैलाई सुनाइदिइन् र ती आमैले एउटा सहयोग गर्छु मलाई भनेकी थिइन्। तिमी यति बेला आउन सक्छौ त यहाँ? ठिकै मेरो छोरा र बुहारी अफिस जाने बेला भएको हुन्छ, म पनि उनीहरूसँगै तिमीलाई पठाइदिउँला, सजिलो हुन्छ नि। उसको सिफ्ट नसिद्धिउन्जेल तिमी कुरौले, त्यसपछि सँगै जाउला। कागजपत्र त मिलाइहाल्नुपर्छ, सबैभन्दा मिलाउनु पर्ने कुरै कागजपत्र हो अमेरिकामा। जे छ कागजमा त छ, तिमीलाई कसले चिन्छ र? त्यही कागजपत्रले त तिम्रो परिचय अस्तित्व छ यहाँ। सहयोग पाएँ मैले, सोचेकी थिइनँ, कल्पना गरेकी थिइनँ, आत्तिकी थिएँ असाध्यै धेरै। सहयोग मैले पाउने भएँ। छोरी त्यहाँ खेलुन्जेलसम्म भाँडासाँडा माझ्ने, यसो पुसखस गर्ने म गर्थेँ। त्यो घरमा काम गर्ने मान्छे नभएर मलाई राख्न लागेको भने पटक्कै होइन। बुढी बुढी दुईजना अफ्रिकन त मैले देखेकै हो। अफ्रिकन यो अनुमानमा भनिरहेकी छु कि उनीहरू काला काला थिए। पछि त मलाई थाहा भयो को कुन देशको हो, को कुन देशको हो। त्यति बेला मलाई अफ्रिकन जस्तै लाग्थ्यो, नभएका होइनन्। तर ती बुढी आमैलाई भने आफ्नो संस्कृति, संस्कार, रहनसहन मिल्दो, स्वाद मिल्दो मान्छे चाहिएको रहेछ। उनलाई पैसाको कमी थिएन, एकजना अर्को काम गर्ने मान्छे थपेर उनको सिद्धिनेवाला पनि थिएन। उनीसँग पर्याप्तता थियो, त्यही पर्याप्तताको उपज उनले मलाई आइज आइज भनिरहेकी थिइन्। म भोलि उनको छोरा बुहारीसँग बसेर जाँदै थिएँ कागजपत्रको लागि उनीहरूकै रेस्टुरेन्टमा। मलाई त्यो नर्स बहिनीले त्यही बेला भनिहालिन्, दिदी तपाईँ कति भाग्यमानी हुनुहुँदो रहेछ, अमेरिकाको ठाउँमा कसले तपाईँलाई आफ्नो गाडीमा बसाएर फलानु ठाउँसम्म लगिदिन्छौँ, यसरी सहयोग गर्छौँ भन्छ, भन्दैन नि। अमेरिकाको ठाउँमा कसले तपाईँलाई आइज आइज मेरोमा काम गर भन्छ, भन्दैन नि। काम पाउनु कति गाह्रो हुन्छ, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ। खै बहिनी, मलाई थाहा भएन म भाग्यमानी हुँ कि अभागी हुँ। भाग्यमानी र अभागी भन्दा माथि उठिसकेँ कि सायद मैले यति कुरा चाहिँ बुझिसकेकी थिएँ कि जसरी पनि परिस्थितिहरूलाई चाहिँ सम्हाल्नुपर्छ, लत्तो छोड्नु हुँदैन, सम्हाल्नुपर्छ परिस्थितिलाई, हिम्मत गरेर, आँट गरेर, जसरी हुन्छ जसरी हुन्छ सम्हाल्नुपर्छ। अब म ती बुढी आमालाई रिझाउनेतिर लाग्दैन थिएँ। मैले चिनेको, मैले बुझेको, मैले बोल्न सक्ने, मलाई माया गर्ने अथवा मैले माया गर्ने मसँग को थियो र अर्को? तिनै बुढी आमा त जोडिएकी थिइन् जिन्दगीमा। त्यही बुढी आमाको कारणले गर्दा ती नर्स बहिनी जोडिएकी थिइन्, जोसँग मैले नेपाली बोल्न सक्थेँ। म घर फर्किने बेला ती बुढी आमाले जहिले पनि केही खा भन्थिन्। मलाई अचम्म लाग्थ्यो, कस्तो अचम्म होला। एकैछिनमा भान्साबाट खानेकुरा आउँथ्यो। सधैँभरि खानेकुरा तयारै बस्ने हो कि मनमा लागेको प्रश्न के, कस्तो अचम्म। हामीलाई त बनाउनु पर्छ, पस्केर दिँदा त 2-3 घन्टा त लाग्छ त। के खाएर जा भन्दा बित्तिकै 5-7 मिनटमै खानेकुरा आइपुग्थ्यो। मैले त्यसै गरी आज पनि खाएकी थिएँ। प्राय रोटीका परिकारहरू धेरै खाएँ मैले त्यो घरमा। त्यो दिन पनि रोटीकै एउटा परिकार थियो, रोटी आलुको तरकारी, न प्याज हालेको छ न टमाटर न लसुनको बास्ना नै आउँछ। तर पनि त्यो आलुको तरकारी र रोटी साह्रै मिठो थियो। मैले छोरीलाई पनि खुवाएँ, जसो तसो चपाउँदै दिँदै मिच्दै दिँदै। छोरीको पनि स्वाद फेरिएर होला मिठो मानेर खाँदै थिए। त्यो दिन पनि बिस्तारै म घरसम्म आएँ। घर आएपछि त्यही त हो, गर्नलाई हजारवटा काम थिए होलान्, तर मलाई सुत्ति नै आउँदैन थियो यही गर्नुपर्छ भनेर। फेरि उमेशलाई नै कुरेँ। एकछिनमा ऊ आयो। यस्तो यस्तो भयो नि आज, एकै सासमा सुनाएकी थिएँ मैले। ए राम्रो गरेछौ तिमीले, तिमी नआइकन नहुने भएको हुनाले म बिहानै गएर दाइलाई भन्छु, दाइ आज लगिदिनुहोस् है भनेर। ब्रेक टाइम कति बेला मिलाउने त्यो हामी सल्लाह गर्छौँ, तिमी आऊ, तिमी आएर तिमी फलानु ठाउँमा बस्नु, दौडादौड नजानु, सिफ्ट सिद्धिएपछि म आफै आउँछु, गेस्टहरूलाई डिस्टर्ब गर्नु त्यहाँ नजानु है, गेस्टहरूलाई डिस्टर्ब गर्नु गयो भने गाह्रो हुन्छ। हेर न कस्तो ठाउँमा काम गर्दो रहेछु मैले, फेरि छोरी लिएर नआउनु नि म भएको ठाउँमा, छोरी रोयो भने गाह्रो हुन्छ। त्यस्तै कुरा गऱ्यौँ हामीले।
उमेश पनि खुसी नै थियो, कागजपत्रको काम सल्टाउन पाए। हामीलाई मुख्य डर लागेको त्यही नै थियो। भोलि म जाँदै थिएँ, यति बेला आउनु है भनेकी थिइन् उनले। त्यति बेला भोलि बिहान कहिले हुन्छ जस्तो लागेको थियो। राति हामी कति बेला निदायौँ थाहा छैन। छोरी बिचमा सुत्थे, छोरी र बाउ जिस्किरहन्थे, खेल्थे उनीहरू असाध्यै धेरै। म उनीहरूलाई हेरिरहन्थेँ। ऊ छोरीसँग असाध्यै रमाइलो पल बिताउँथ्यो। जति बेलासम्म छोरी निदाउँदैनथे, छोरी र बाउ सँगसँगै निदाउँथे। बिचमा सुताएर छोरीतिर फर्केर ऊ निदाउँथ्यो। उनीहरू निदाएको हेरेर खै कति बेला निदाउँथे। यो मेरो दिनचर्या थियो। बिहान म उठेँ, हतार हतार छोरीलाई तयार गरेँ, गइहालेँ म त त्यहाँ। आइसकेँ म त। कति छिटो आयो त, छिटो गएकी थिएँ। काम गर्न त्यही घरमा जानुपर्ने सोच बनाएकी म, र मलाई काम गर्नको लागि नै त्यही घरमा राख्ने सोच बनाएका उनीहरू। 3 घन्टा जति मैले उनका छोरा बुहारीलाई कुर्नुपर्ने थियो। त्यो 3 घन्टा मलाई लगभग 5-7 किलो मटर खोल्न लगाइयो होला। मैले त्यही काम गरिरहेँ। मेरी छोरी पनि यता र उता घुमिरहन्थे। दुध र बिस्कुट छोरीलाई खान देऊ भनेर दिएका थिए। मैले त्यही नै खुवाएकी थिएँ। 3 घन्टा मटर छिलेपछि एउटा परौठा, दही र तरकारी मेरो भागमा पनि आयो। मैले पनि खाएँ। भए जतिका कागजपत्र सबै लिएर गएकी थिएँ म। त्यसपछि हामी जाने भयो। उनीहरू दुईजना अगाडि बसे, म पछाडि। नर्स बहिनी मलाई भन्दै थिइन्, उनीहरूको प्राइभेट गाडीमा बसेर जान पाउनु तपाईँ त भाग्यमानी हो नि दिदी। कहाँ बस्न दिन्छन् अर्काको मान्छेलाई, घरमा काम गर्ने मान्छेलाई, रेस्टुरेन्टमा काम गर्ने मान्छेको परिवारलाई दिँदैनन् नि दिदी। तपाईँ बसेर जाँदै हुनुहुन्छ उनीहरूको रेस्टुरेन्ट, तपाईँको श्रीमानले काम गर्ने ठाउँमा पहिलो पटक जाँदै हुनुहुन्छ, त्यही पनि साउको गाडी चढेर, तपाईँ कति भाग्यमानी। त्यो बहिनीले मलाई धेरैचोटि यो कुरा भनिरहेकी थिइन्, तर मलाई त्यो बारेमा केही पनि थाहा थिएन। त्यही भएर सायद मलाई महत्त्व पनि नभएको होला है। आफूलाई थाहा नभएको कुराको के महत्त्व र आफूलाई थाहा नै नभएको कुराको कसरी महत्त्व हुनु र। म पछाडि बसेर उनीहरूको रेस्टुरेन्ट गएकी थिएँ र मैले पाएको यो सबैभन्दा ठुलो अवसर थियो रे, र साउ र साउनीको उदार मनको पराकाष्ठा थियो रे। अचम्म लाग्यो मलाई, कस्तो अचम्म होला है, उनीहरूको गाडीमा बस्दा पनि यति धेरै धन्य धन्य मान्नुपर्ने। ओहो, पैसा भने त अचम्मको चिज रहेछ जस्तो लाग्यो। कुनै पनि हिसाबले आफूलाई कमजोर सोचेकी थिइनँ अहिले त मैले, तर मलाई बडा गजब लाग्यो। मलाई बिहे भएदेखि होला, उमेशसँग साथ लागेदेखि होला, एकदमै धेरै कमजोर महसुस हुन्थ्यो। पैसा, प्रतिष्ठा, यी कुराहरूको जब जब कुरा हुन्थ्यो मसँग त केही छैन। यो कुराले असाध्यै धेरै दुख्थ्यो मनमा। कस्तो अचम्म, थिएँ नवरासँग बिहे गरेको भए सबै हुन्थ्यो, सबै नै हुन्थ्यो। प्रतिष्ठा, मान, परिचय, धन सम्पत्ति, समाजमा इज्जत, वाहवाही। तर त्यही उमेशसँग बिहे गर्दा मसँग केही पनि थिएन। हिजोको मेरो आफ्नो अवस्था पनि त्यही हो नि। म त्यत्तिकै परिचयकी थिएँ, म तिनै ठुल्बा ठुले आमाकी छोरी थिएँ, मेरा बाआमा तिनै थिए। तर उमेशसँग बिहे गर्दा बित्तिकै मेरो सबै चिज एकै झड्कामा सिद्धिएको थियो। दुख्थ्यो मलाई, फेरि पनि त्यही घाउ बल्झियो नि। यही घाउको कुरा गर्दै थिएँ म, बेला बेलामा बल्झिन्छ, फेरि बल्झियो। छोडिदेऊ, यस्तो कुरा गरेर कामै छैन। मैले आफ्नो मनलाई सम्झाएकी थिएँ। हामी रेस्टुरेन्ट पुग्यौँ, म झरेँ, उहाँहरू पनि झर्नुभयो। मलाई थाहा पनि थिएन को कति बेला झर्नुपर्छ, कसले कसको ढोका खोलिदिनुपर्छ। साँच्चीको मलाई केही थाहा थिएन यो बारेमा। यी पनि नियम हुँदा रहेछन्, मलाई थाहा थिएन। थाहा नभएको कुरामा के गर्न सकिन्छ र? सिकाए सिक्दिने हो, व्यवहारमा लागू गर्ने हो।
थाहै नभएको कुरा आफै आफै मनले जानेर कसैले गर्न सक्दैन। हामी त्यहाँ पुग्यौँ। म बाहिरै बसौँ कि भित्र जाउँ मलाई थाहा पत्तो भएन। साहु साहुनीले मलाई केही कुराहरू भनेनन्, उनीहरूलाई बाध्यता पनि थिएन, तर सोध्नु, बुझ्नु, जान्नु मेरो कर्तव्य थियो। त्यहीँ आइरहेका स्टाफहरूमध्ये एकजनालाई मैले केही भन्न खोज्दै थिएँ। उनी सिख थिए, उनले खासै केही पनि बुझेनन् मेरा कुराहरू। मलाई नेपाली बोल्न आउने, नेपाली पनि मलाई एकदमै पूर्वी अथवा एकदम साहित्यिक भाषामा बोल्न आउँदैन थियो। आफ्नो जे हो त्यही हो। मेरो भाषा नेपाली नै भए पनि बुझ्न अलिकति कठिनाइ हुन्थ्यो। मलाई थाहा थियो त्यो कुरा। हिन्दी ताकतुक पनि म गर्न सक्दैन थिएँ, तर हिन्दीलाई ताकतुक गरेर सिकिहाल्नुपर्छ जस्तो त मलाई लागेकै हो। स्टाफको श्रीमती हुँ म, उसँग काम छ त्यही भएर आएको, त्यति भन्न सकिनँ निलस दिदी मैले। अहिले साह्रै दुःख लाग्छ। के के न हुँ, के के न थिएँ भनिरहन्छु आफूलाई, तर मैले त्यति भन्न सकिनँ। एकछिन यता घोरिएँ उता घोरिएँ, कता बस्ने के गर्ने, मान्छेहरूलाई डिस्टर्ब गर्नु हुँदैन, अतिथिहरूलाई डिस्टर्ब गर्नु हुँदैन, थाहा थियो मलाई। तर के गर्ने, सानो बच्चा थियो, चकचक गर्थ्यो। त्यहाँ टेबलमा राखेका श्रृङ्गारका डेकोरेसनका आइटमहरूलाई चलाइदिन्थ्यो, बिगारिदिन्थ्यो, भत्काइदिन्थ्यो, त्यो पनि गराउनु थिएन मलाई। एकछिन यताउता अल्मल्लिसकेपछि सायद उहाँलाई लाग्यो होला कि अथवा मैले नगर नानी नगर नानी भनेको सुनेर नेपाली नै रहेछ भनेर उहाँ आउनुभएको थियो एकजना, मभन्दा अलिकति उमेरदार हो कि केटै मान्छे, हाँस्दै आउनुभयो। कसलाई खोज्न आउनुभएको, के काम थियो, स्टाफको कोही मान्छे हुनुहुन्छ? अँ, मेरो श्रीमान यहाँ काम गर्नुहुन्छ, हामीलाई कागजपत्र मिलाउनु थियो, त्यही भएर म आएको। उहाँले लगिदिनु भयो एउटा कोठामा, भण्डारण कोठा रहेछ कि क्या हो, यहीँ बस्दै गर्नु, म दाइलाई खबर गरिदिन्छु। उहाँले त्यही भन्नुभएको थियो। सायद उसलाई खबर पुगेछ। 2-3 घन्टा यता र उता, कहिले पिठोमा कहिले आलुमा, साह्रै गाह्रो भयो छोरी जोगाउन। त्यसपछि एकजना दाईको पछि लागेर हामी कागजपत्र बुझाउनलाई, कागजपत्रको काम गर्नलाई लागेका थियौँ। ठुल्ठुला महल, आँखाले टाउको निहुर्याएर माथि हेर्दा पनि नसकिने कति अग्ला अग्ला घरहरू, अमेरिकाको विकास, त्यसको चकाचौँध, त्यसको रमाइलो, त्यसको झिलेमिले, त्यसको सफा सुग्घरी, त्यसको चहल पहल, साँच्चीकै मनै लोभ्याउने चहल पहल थियो अमेरिकाको। म त बाहिर निक्लेकी त थिइनँ। एयरपोर्टबाट जब आएँ, जहाँ आएँ त्यहीँ त थिएँ। 15-20 दिन अगाडि एउटा अर्को घरमा जान थालेकी थिएँ। त्यसबाहेक म अमेरिका कहाँ घुमेकी थिएँ र मलाई साँच्चीकै अमेरिका एकदमै राम्रो लाग्यो। ओहो, कस्तो खतरा ठाउँमा आइएछ नि भने जस्तो त मलाई लागेकै थियो। म केही कानुनी कुराहरू बुझ्दैन थिएँ, जे गर्यो उमेशले नै गर्यो, त्यो दाईको सहयोग लिएर। जताजता ल्याप्चे लगाइदे भन्थे म लगाइदिन्थेँ, जतातता साइन गरिदे भन्थे गरिदिन्थेँ, जताजता तँ अगाडि सर्नुपर्छ, तँ हो नि त मेन मान्छे भन्थे, म अगाडि सर्दिन्थेँ। त्यसरी कागजपत्रहरूको बारेमा हामीले काम गऱ्यौँ र के के भयो, कसो कसो भयो सबै जिम्मा उमेश अनि अर्को दाइले लिनुभयो। अर्को दाइले उमेशलाई खबर गर्ने, उमेशले चाहिए बमोजिमका कागजपत्रहरू उपलब्ध गराउने, रुजु गर्नुपर्ने चिजहरू रुजु गर्नुपर्ने, बुझाउनु पर्ने बुझाउनु पर्ने सबै कुराहरू। अब बिस्तारै हाम्रो ब्याङ्कको खाता पनि खुलिने भयो। यस्तै यस्तै कुराहरू अगाडि थिए। मलाई खुसी लाग्यो। हिजोसम्म कागजपत्र बुझाएको छैन भनेर रातभरि निदाउँदैन थिएँ म। अब कागजपत्र बुझाइएको थियो, ऊ खुसी पनि भयो। फर्किँदै गर्दा उसले मलाई एकदम प्रशंसा पनि गरेको थियो। तिम्रो हिम्मत, तिम्रो आँट, जे जति मेरो जिन्दगीमा छ तिम्रो हिम्मत, तिम्रो आँटले नै छ। तिमी छोरी मान्छे भनेर के गर्नु, कस्तो अगाडि सर्छौ जे कुरामा पनि। हेर, तिमीले यति नगरेको भए कति दिन लाग्थ्यो होला। के के न गरेँ ओहो भने जस्तो लाग्यो।
त्यही कुराले होला मलाई साह्रै धेरै हौस आयो निलस दिदी। म जे पनि गर्न सक्दो रहेछु, मैले आँट्नु पर्दो रहेछ, म गइहाल्नु पर्दो रहेछ, मैले सोधिहाल्नु पर्दो रहेछ, मैले बुझ्न खोजिहाल्नु पर्दो रहेछ। सहयोग माग्यो भने मात्रै सहयोग पाइन्छ, बोल्यो भने मात्रै बोली फिर्ता आउँछ, तपाईँ सन्चै हुनुहुन्छ भन्यो भने मात्रै तपाईँलाई कस्तो छ भनेर अर्कोले सोध्छ। मैले त्यही बुझिसकेको थिएँ। झन् यस्तो नौलो ठाउँ र आउँदा बित्तिकैको तिरस्कार, अपमान, मानहानि, आत्मस्वाभिमानको छ्या छ्या हुने काम भएको थियो नि। त्यो कुराले पनि मलाई कमजोर बनायो, तर त्यही कुराले हामीलाई बलियो पनि बनाउँदै थियो बिस्तारै। रेस्टुरेन्टसम्म त हामी सबैजना सँगै आयौँ। उनीहरूको ड्युटी our बाँकी नै थियो। ब्रेक टाइममा निक्लिएका हामी। उनीहरूले काम गर्ने भए, म जाने कसरी मलाई थाहा थिएन। उमेशले मलाई भनेको थियो, चिन्ता नलेऊ तिमी, छोरीलाई त्यहीँ राख, अघि जहाँ राखेकी थियौ खेल्दै गरोस्, जब मेरो छुट्टी हुन्छ सँगै घर जाउँला, के छ र? मैले पनि हुन्छ भनेकी थिएँ। फेरि मलाई साहु र साउनीको गाडीमा राखेर लैजान्छन् भन्ने कुराको आश चाहिँ मलाई थिएन र मैले यति कुरा पनि बुझिसकेका थिएँ, साहु र साउनीको गाडीमा बसेर आउन पाउनु नै अहोभाग्यको कुरा हो अरे। त्यो अहोभाग्य बार बार प्राप्त हुन्छ त्यसरी कसरी अपेक्षा गर्न सक्थेन म। भण्डारण कोठामा बसेँ, छोरी निदाई, छोरीलाई सुताएँ, छोरीसँग यसो चोच्केको म पनि निदाएछु, थुप्रै निदाएछु म। उमेश आएर मलाई उठाएको थियो, घर जाउँ भनेको थियो। निन्द्रै निन्द्रामा छोरी चेपेर जिन्दगीमा पहिलो पटक रेल चढ्न गइरहेका थियौँ हामी। आयो ठुलो रेल, रोक्यो स्टेसनमा, चढ्यौँ भित्र। टिकट सिकट काट्ने सबै उमेशकै जिम्मा थियो, उसैले गर्यो होला। उसले छोरी समात्यो, मलाई आनन्दले बस्नु दियो। म बसेँ, झ्यालबाट बाहिर हेरेँ, साह्रै रमाइलो लाग्यो, साह्रै सुन्दर लाग्यो परिदृश्य, साह्रै सुन्दर लाग्यो आफ्ना वरिपरिको त्यो दृश्य, साह्रै आनन्द भयो मनमा। लोकल गाडी पनि दिनहुँ चढ्नु नपर्ने म, वर्षमा एकचोटि दुईचोटि लामो दूरीको यात्रा गर्न पाउने म, त्यो पनि बिहे भएदेखि होला, यता र उता उता र उता गर्नुपर्ने भएर अलि धेरै पटक गाडी चढेको, नत्र गाडी पनि चढ्न नपाउने म रेल चढ्दै थिएँ। जिन्दगीका सकारात्मक राम्रा पक्षहरू पनि थिए, नराम्रा पक्षहरू पनि थिए। ती सबै कुरा सम्झिँदै गर्दा मलाई लाग्यो कुनै पनि मान्छे पूर्ण छैन नि। जिन्दगीको एउटा पाटो उसको रङ्गीन छ भने अर्को पाटो साह्रै उदास हुन्छ। एउटा पाटो एकदमै भरिपूर्ण छ भने जिन्दगीको अर्को पाटो चाहिँ खाली नै हुन्छ। कसैको पनि जिन्दगी पूर्ण छैन, कसैको पनि जिन्दगी सुगन्धित छैन, कसैको जिन्दगी पनि पर्फेक्ट छैन। कच्याककुचुक छ, ठोकठाक पारेर, फुकफाक पारेर, तानतुन पारेर यसो बाहिर देखिँदा राम्रो देखिने मात्रै हो। बाहिर देखिँदा टल्किरहेका जिन्दगीहरू, चम्किरहेका जिन्दगीहरू पनि भित्र धेरै खोक्रा, उदास, उराट, अँध्यारो। त्यही हो, उसको पनि त्यही हो, हाम्रो पनि त्यही हो। मानवीय जिन्दगी हो। भगवान्ले जिन्दगीका संरचनाहरू उस्तै उस्तै बनाएका छन्। सबै मान्छेलाई सबै कुरो त भगवान्ले दिँदै नै दिँदैन। त्यही त्यही कुराहरू सम्झिरहेको थिएँ म। स्टेसनमा उत्र्यौँ हामी, मजा लाग्यो मलाई रेल चढ्न। मैले उमेशलाई त्यही भनेको थिएँ, मलाई कस्तो मजा लाग्यो। अँ छोरी पनि कस्तो रमायो है, आजको दिन कति रमाइलो है, हाम्रो काम पनि हुने नै भयो नि, तिमीलाई धेरै धेरै धन्यवाद मेरी प्यारी। उसले त्यसै भनेको थियो। ऊ असाध्यै धेरै खुसी भएको थियो। मैले उसले त्यसरी प्रेम देखाएको कहिले सम्झेको पनि थिइनँ, देखेको पनि थिइनँ। छोरीलाई यात्रुहरू बस्ने त्यही बेन्चीमा राखेर उसले मलाई जोडले अङ्कमाल गरेको थियो, गालामा माया गरेको थियो, त्यो पनि सार्वजनिक ठाउँमा। कस्तो लाज नभएको तिमी, त्यसै भनेको थिएँ मैले। यहाँ हामीलाई कसले चिन्छ र? म कस्तो खिन्न भएँ अनि पक्कै भनिदिएँ, तिमीलाई चिन्ने मान्छेको अगाडि चाहिँ तिमी मलाई माया देखाउँदैनौ? तिमीलाई चिन्ने मान्छेहरू टन्नै रहेछन् भने तिमी यसरी मलाई माया गर्दैनौ? अह, म सक्दिनँ होला।
मलाई अप्ठ्यारो लाग्छ होला। उसले त्यही नै भनेको थियो। उताउलो भन्छन्, उच्छृङ्खल भन्छन्, राम्रो मान्दैनन् नि। उसले त्यसो गरे पनि उसको श्रीमतीले सम्झाउनु पर्थ्यो, यत्रो सबैले देख्ने ठाउँमा कसैको नभएका बुढाबुढी तिनीहरू मात्रै हुन् र भन्छन् नि। उसले त्यसै भनेको थियो। वास्तवमा उसले सही नै भनेको थियो होला, तर आफ्नो जीवन साथीलाई प्रेम देखाउन जसको अगाडि जस्तो अवस्थामा पनि चुक्नु चाहिँ हुँदैन। सायद त्यसो गर्न सक्यो कसैले, श्रीमान होस् अथवा श्रीमती होस्, दुईजना मध्ये कसैले पनि त्यसो गर्न सक्यो भने उनीहरूको जोडी र उनीहरूको बिचको आपसी तालमेल कति धेरै गहिरो र पक्का छ भन्ने बुझिन्छ होला कि जस्तो लाग्छ है मलाई चाहिँ। तर पनि उसले मलाई प्रेम देखाएको थियो, मलाई एकदमै रमाइलो लागिरहेको थियो। त्यसपछि हामी स्टेसनबाट हिँड्दै हिँड्दै गफ गर्दै गर्दै यति निष्फिक्र हामी हिँडिरहेका थियौँ। सायद कैयौँ दिनदेखि मनमा हुट हुट भइरहेको एउटा समस्याको समाधान भएको थियो आज। खुसी, उमेश मसँग असाध्यै धेरै खुसी थियो। मैले इनिसिएसन लिएँ भन्ने कुरामा होला सायद। उसले भनेको पनि थियो, तिमीले कोसिस गर्यौ हेर, मलाई कस्तो गाह्रो भइरहेको थियो। गाह्रो त उसलाई पनि हुँदो रहेछ नि त, उसले मलाई भन्दैन थियो र पो त, गाह्रो त मलाई मात्रै भइरहेको थिएन। त्यो बेला मैले त्यही नै बुझेकी थिएँ, जे नै जस्तो नै भए पनि म यो जिन्दगीलाई खतरा बनाउँछु, राम्रो बनाउँछु, वा बनाउँछु। अनि ऊ सधैँ झिङ्गालाला भन्ने एउटा गीत गाउँथ्यो, झिङ्गालाला बनाउँछु। मैले त्यही नै सोचिरहेकी थिएँ। हामी घर गयौँ। के खान्छौ त है? मैले त बिर्सेछु भने म भुसुक्कै निदाएँ। त्यसैले मलाई भोकसोक केही पनि थिएन त्यो बेला। निन्द्रै निद्रामा घर आएँ। उसले प्रेम देखायो, म खबरेँ। हिँड्दै हामी आयौँ। घर आइपुगेपछि थाहा भयो कि म त भोकै छु, भोक लागिरहेको थियो मलाई। उसले मलाई दुःख दिएन। उसले आफैले फेरि त्यही पहेँलो दाल बनायो, दाल फ्राई बनाउँछु त्यसो भनेको थियो उसले। दाल फ्राई बनाउनको लागि हामीसँग सामग्री चाहिँ थिएन, तर भान्सामा भने उही नै छिरेको थियो।